यो निश्चलले पनि कस्तो मलाई झसङ्ग झसङ्ग पारिदियो। योसँग खानुपर्ने हुन्छ गाइस।
यसरी खाइदिन्छ मकै।
त्यो आलु सामान परिवार
यो खाएको हो कि के पातलासी हो यो?
के को भने भात दिएको मान्छेले।
को मान्छेले
कसले भात कसले हिजो त्यता माछामा भात।
अब खामै थाल्नु समय छ। मलाई के हो र यहाँको त्यो हाम्रो जुस नै पोखियो साथीहरू। ओइ कति छिटो खाएको र यिनीहरू त। So hello everyone, welcome back to my channel. And so guys, म चाहिँ एकदम सन्चै आरामै छु अनि तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथै लिएर चाहिँ मैले आजको नयाँ भिडियोको सुरुवात गरेको छु। सो गाइज, म चाहिँ अहिले एकदम धेरै लामो समयपछि बल्ल भ्लग स्टार्ट गर्दैछु आज। अनि सो त्यही हो, यतिका समय अन्तरालमा चाहिँ म पनि थोरै बिरामी भएर अनि त्यस्तै त्यस्तै कामले गर्दाखेरि भिडियो गर्न पाएको थिइनँ। सो फाइनली आज चाहिँ अनि भिडियो गरिदिउँ न त भनेर अनि भ्लग सुरु गरेको। अनि सो अहिले चाहिँ मर्निङ चाहिँ होइन, देख्न सक्नुहुन्छ एकदम गर्मी छ, दिउँसोको समय छ। अहिले यो दिउँसोको समयमा कहाँ जान लाग्दैछु भनेर सोच्नुहुन्छ होला। अनि अहिले चाहिँ म बारीमा जान लागेको छु गाइस। अनि त्यही हो, हाम्रो बारीतिर चाहिँ अहिले मकैको अवस्था यस्तो भइसकेको छ। मकै चाहिँ यतिको भइसकेको छ, तर बाँदरले चाहिँ यस्तो सताएको छ कि कुरै नगर्नु है। बाँदरहरूको त पुरै लाइन लागिसकेको छ हाम्रो बारीतिर चाहिँ। अनि अहिले चाहिँ ओ सेट, अहिले चाहिँ बारीमा मान्छे नबसी हुँदैन, केही कुर्नलाई नबसी हुँदैन। अनि बस्दैन भने त कति बेला आएर खाइदिन्छ बाँदरले, थाहै हुँदैन। अनि त्यही हो, अहिले चाहिँ हामी बारीमा जाँदैछौँ। पहिला पहिला यसरी खाइदिन्छ क्या, यस्तो यो मकै नभएको त्यो उस पनि के भन्छ, घोगा नभएको मकै नि कसरी खान्छ भन्ने सोच्नुहुन्छ होला। यो यसरी खान्छ है सबै यो मकैको के अरे रुखहरू ढालेर चाहिँ खाइदिँदो रहेछ क्या, मलाई पनि थाहा थिएन। अनि सो त्यही हो, धेरै खाइदिएको छ त्यो हाम्रो बारीनिर झन् धेरै खाइदिएको छ हाम्रोतिर झन्। अनि त्यही भएर बस्नै पर्छ। सो त्यही हो, अब हामी चाहिँ बारीमा गएर खाजा खानुपर्ने हुन्छ। हाम्रो खाजा चाहिँ अहिले भ्लगमा देख्न सक्नुहुन्छ। लाखो कुनै ठाउँमा गएर भेट्छौँ है त। हाम्रोतिर चाहिँ देख्न सक्नुहुन्छ मकै बारीमा चाहिँ मकै कुर्नको लागि चाहिँ मकै कुर्दाखेरि बस्नको लागि चाहिँ यस्तो घर गराउँछ है यता।
कसलाई देखाएको?
हाँ देखाएको नि त, यहाँ भिडियो गरे नि लाखु त छैन।
कसलाई देखाएको? मकै जम्मै मकै बारीको भरेको पट्टा।
ओके, ए गाइजहरू यसरी खाइदिन्छ मकै। यो नि खाएको हो कि के पातलासी हो यो?
के को भने भात दिएको मान्छेले।
को मान्छेले?
कसले भात कसले हिजो त्यता मालामा भात दिएको।
अँ ल त्यस्तो नि हुन्छ। कसले भात दियो त नि?
मुसीहरू आएको थियो अरे, मुसीले भात दियो।
हिजो मुसीले पिट्दै थियो अरे, मास्टरले सधाएको थियो।
ए तिमीहरू लुगे डुमे खेलेको थियौ नि होइन? मकै चाहिँ मान्छेले भात दिएर त्यत्रो बुटा मकै घाँस निकाल्नु भयो रहेछ। हामी पनि त्यस्तै खालको गोठमा बस्ने हो क्या अहिले त्यहाँ तल गएर। हाम्रो नि त्यो दिनकै कुर्नुपर्छ क्या, अनि यस्तो घाम लाग्छ हेर्नु त। अनि पानी पर्दाखेरि घाम लाग्दाखेरि बस्न भनेर चाहिँ बनाएको छ कि त्यहाँनिर। अनि सो त्यही हो, हामी चाहिँ त्यहाँ गएर हाम्रो गाउँको अर्ग्यानिक खाजा खान्छौँ है त। अनि तपाईँहरूलाई पनि देखाउँछौँ। हामीले खाना ल्याएको आरु चाहिँ देख्न सक्नुहुन्छ, हाम्रो गाउँको अर्ग्यानिक आरु हो कि हेर्नु न यस्तो मजाले। अब यो यस्तो हुन्छ गाइजहरू, यस्तो काँचैमा पनि खाएको भन्नुहुन्छ होला। अनि यो चाहिँ भित्र पाकिसकेको हुन्छ, तर बेसी पाकेको टिप्यो भने पनि किराहरू लागेको हुन्छ, अनि फ्यालत्तै पाकेको हुन्छ क्या। अनि त्यही भएर अलि यस्तो बसेन निश्चल मिलेर यतापट्टि। अनि त्यही भएर
अरूसँग सोध्नुहुन्छ कि।
हामीले चाहिँ अलिकति काँचैमा टिपेको क्या। अनि सो त्यही हो। अनि अहिले हामी चाहिँ हाम्रो बारी चाहिँ उता छ, अनि हाम्रो यो चाहिँ हामी बस्ने के भन्छ गोठ हो, देख्न सक्नुहुन्छ। घर, हाम्रो घरै हेर्नु यस्तो राम्रो हुन्छ, देखाइदेऊ त। यिनीहरू चाहिँ लाखु कुनाको भाइ बहिनीहरू, प्यारो प्यारो भाइ बहिनी, ओले ओले ओले। अनि हामीले चाहिँ यहाँ मुनि चाहिँ के अरे धुप हो कि के भन्छ त्यसलाई, थाङ्ना बाले, ब्रान्डेड धुप हो कि।
बसाएर ब्रान्डेड धुप नेपालमा पहिलोचोटि आएको।
अनि त्यो चाहिँ बालेर छौँ, किन भन्दाखेरि यहाँ त्यो भुस्नाहरू आउँछ नि त, अनि त्यही भएर।
यहाँ काट्यो साथी।
सो म पनि अब यहाँ आलु काट्नु पर्ने हुन्छ, let's go. अनि हामीले चाहिँ आलुसँग खानको लागि त्यहाँ नुन खुर्सानी पनि ल्याएको छौँ है। काटेर यसलाई चाहिँ हामी अहिले नुन खुर्सानीसँग मोलेर खानुपर्ने हुन्छ। मोल्न त मोल्ने होइन है,
के हो यस्तो? त्यसो
यस्तो टोप्दै खाने के। मोल्यो भने फेरि सबै पिरो हुन्छ, कस्तो गाह्रो बनाउँछ फेरि। अनि मोलेन भने अर्कोले खान सकिन्छ नि त। सो त्यही हो, के हुन्छ भन्दाखेरि हामी फेरि यहाँ धेरै पिरो खान सकिन्न क्या साथीहरू, अनि त्यही भएर हामीले चाहिँ अब मोलेर होइन कि नुन खुर्सानीमा डोब्दै खाने। कतिजनालाई मनपर्छ यस्तो नुन खुर्सानीमा मोलेको आलु, कतिलाई मनपर्छ भन्नु त। हाम्रो गाउँतिर त अब सस्तै पाउँछ कि, तर बजारमा बस्नलाई त कति चाख हुन्छ नि है,
आफै बन्द भयो।
के हुँदैन। सो गाइस अब यति भयो है यो आलु चाहिँ। अब यसलाई चाहिँ हामीले सट्ट पखाल्नु पर्ने हुन्छ। ल हाल त यहाँ पानी, यसलाई यसरी।
धारा ब्रान्डेड धारा
मम्मी एउटा पनि तल खस्नुहुन्न, हाल त। यता ल्याउनु, यता छेउतिर ल्याएर
आफूले यता ल्याउँछ हातमा
खस्यो यार। ल भयो, ल भयो एकछिन है।
भयो धेरै दिनु न
त राम्रो चाहिँ खस्यो भाइ, म के गर्ने होला।
एउटा अरू खस्यो।
टिप्नु जानु अर्को पनि खस्यो
एउटा मात्र भयो, ल पकाए एकछिन। देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामी उयो देऊ त,
ब्रान्डेड धारा।
यो नुन खुर्सानीसँग खानुपर्ने। आ खस्नु लाग्यो कि धन्दैले मलाई यो निश्चलले त नि कस्तो मलाई झसङ्ग झसङ्ग पार्थ्यो। योसँग खानुपर्ने हुन्छ गाइसहरू यो आलु। वा कसलाई मनपर्छ?
वाउ,
मलाई त मनपर्छ लास्टै।
मलाई त मन पर्दैन, म त खान्न होला।
स्टप गर त,
तनाहान त तनाहान त
स्टप गर न। अब हामीले चाहिँ यसलाई काटेर पनि यस्तो बनाएको छौँ, यस्तो भएको छ हेर्नु त, देख्न सक्नुहुन्छ। वा अब खाऊँ है त। अनि नुन खुर्सानी यहाँ छ। ल अब खायौँ ल हामी, अब खानेवाला छौँ। मलाई त लास्टै मुख रसाइसक्यो, पानी आइसक्यो मुखमा। तिम्रो मुखमा तिम्रो
आइसक्यो आइसक्यो।
खै निश्चलको हेर्नु र, ए निश्चललाई न अलिक कालो देखेँ यार, हेर्न त।
मेरो नाहा हो।
यो साइडमा त लास्टै कालो देख्दो रहेछ कि गाइजहरू, गोरो मान्छे नि कालो देखाउँदो रहेछ। ल म त खाएँ ल।
म त गोरै छु है, त्यो भ्लगमा कालो मात्रै आएको।
तिमी के गरेको त्यो अमृत पोखियो, त्यस्तो गर्ने हो यहाँ।
आराम यार,
म त खाएँ ल। ल त
म त निल्छु मात्रै।
वा यसलाई यसरी लिएर ओ थोरै थोरै खाऊ ल, नुन खुर्सानी। ल थोरै यहाँ, ओ धेरै धेरै नखाऊ है, यत्रो अरूलाई पुऱ्याउनु परेन। खाएँ ल गाइस। वा यस्तो मिठो भयो।
कतिखेरको मोबाइल
वा कति खाऊ है, कति खाऊ न, मिठो भयो खतरा। कस्तो हाम्रोतिर त यसरी खत्रै खान्छ कि साथीहरू, खत्रै। अब यहाँभन्दा धेरै नुन खुर्सानी हाल्नु न, फेरि मै खान नसक्ने, फेरि भोलि टोइलेट बस्नु नसक्ने हुन्छ।
अहिले त खानु।
मिठो भएन, पसिना निस्किसक्यो तिमीलाई पिरो भएर। वा वा अलि बेसी चर्को चर्को बोल्नुपर्छ के,
वाउ,
खतरा भयो। कोही नुन खुर्सानी धेरै सक्नुहुन्न है। नुन खुर्सानी चाहिँ अलिक सेतो सेतो देखियो कि गाइजहरू, किन भन्दाखेरि मैले लसुन धेरै हालेको थिएँ नि त, अनि हरियो खुर्सानी हालेको थिएँ, अनि त्यही भएर है।
लसुन हाल्यो भने लभली हुन्छ।
म त बल्ल
लास्टै मलाई चाहिँ लसुनको लास्टै बास्ना मिठो लाग्छ। लाग्यो क्या हो र, यी यहाँको त्यो हाम्रो जुस नै पोखियो साथीहरू। ओइ कति छिटो खाएको र यिनीहरू त यार, भ्याइसक्यो। मैले 3-4वटा मात्रै खाएँ होला, तिमीले कति कतिवटा खायो भन। खोइ त पारी जग्गा आउँछ है।
न।
पारी पारी।
यसो यो चाहिँ धेरै पाकेको भएर यस्तो देखेँ है। ओ my God, Panipuri जस्तो देखेँ साँच्चै है।
panipuri.
वा, यो चाहिँ लास्ट बाइट है। किन भयो नुन खुर्सानी धेरै भयो कि हेर न।
ऊ यहाँ छ।
अघि सुरुमा चाहिँ थोरै खायो भने अहिले चाहिँ धेरै भयो। लास्ट मिठो भयो।
अब नुन खुर्सानी मात्रै खाऊ। त्यसरी पिरो भयो।
लास्टमा यति हालेर खाएको नि हो नि।
होइन, तर मलाई पिरो भएन कि।
मलाई लास्टमा लास्ट मिठो भयो गाइस। वा, कुरा नगरौँ, अब भ्याइयो यार।
याम्मी याम्मी।
अनि तपाईँहरूलाई कसलाई चाहिँ मनपर्छ यो आरुहरू कमेन्ट गर्नु ल। मराखेरि बाख्रे आरु म खान सक्दिनँ,
अँ, खासै उयो
चाहिँ खतरा खाइदिनु
तर मलाई मिठो भएन, तर मलाई मन पर्दैन कि यो आलु।
कस्तो
यो आरु सिरियसली।
त्यसो अन्त
सो गाइस त्यही हो। अब फेरि तपाईँलाई यस्तै यस्तै भिडियो मनपर्छ भने लाइक कमेन्ट गर्नु होला, फलो गर्नु होला, सब्सक्राइब गर्नु होला।
भाइ कमेन्ट होला कि।
यम्मी मिठो है। त्यही हो, भिडियो मन परे लाइक कमेन्ट गर्नु ल।